प्रचण्ड कमरेड अहिले रिसाउनु भएको छ, आक्रोशित हुनुभएको छ। रिसाएको बेलामा, आक्रोश भएको बेलामा मान्छेलाई धेरै जिस्क्याउनु हुँदैन। प्रचण्ड कमरेड अहिले रिसाउनु भएको छ, आक्रोशित हुनुभएको छ। त्यस कारणले उहाँलाई जिस्क्याउन गयो भने झम्टिनु पनि हुन्छ। त्यहाँदेखि अहिले उहाँलाई जिस्क्याउने होइन, अहिले उहाँलाई सम्झाउने हो। मैले हिजो उहाँलाई संसदमा सम्झाएको छु, सम्झाएको छु।
डरै सम्झाउनु
हामीले पुष्पकमल दाहालजीको व्यक्तित्वलाई सम्मान गरेर प्रधानमन्त्रीमा समर्थन गरेको हो, माओवादीको सङ्ख्यालाई समर्थन गरेको होइन। यो शान्ति प्रक्रियालाई एउटा तार्किक निष्कर्षमा पुर्याउनु छ, यावत कामहरू गर्नु छ। त्यस कारणले यो सबै प्रक्रियाको मुख्य नेता मध्येको एक हुनुको नाताले, मुख्य नेता धेरै छन्, त्यसमध्येको एउटा मुख्य नेता हुनुको नाताले उहाँलाई 32 सिटको पार्टीको नेता हुँदाहुँदै पनि कङ्ग्रेसले पनि हामीले पनि प्रधानमन्त्री स्वीकारेको उहाँको व्यक्तित्वले हो, माओवादीको आजको सङ्ख्याले होइन। त्यसैले उहाँ जतिको एउटा व्यक्ति जसले यो समग्र प्रक्रियामा भाग लिँदै आउनुभएको छ, नेतृत्व गर्दै आउनुभएको छ, उहाँ उत्तेजनामा आक्रोशमा आएर गलत बाटो लिनुहुन्छ भन्ने हामीलाई लाग्दैन। गलत बाटो गएर पनि अब कुनै उपाय छैन, कुनै निष्कर्षहरू निस्किँदैनन्, कुनै विकल्प उहाँले दिन सक्नुहुन्न। त्यसैले यो सम्पूर्ण प्रक्रियामा कङ्ग्रेस र एमाले चालिरहेको प्रक्रियामा सँगै बसेर हिँड्दा नै उहाँको कल्याण छ। त्यसले नै शान्ति प्रक्रियालाई पनि एउटा सही निष्कर्षमा पुर्याउँछ, संविधानलाई गतिशील बनाउँछ, मुलुकलाई सही दिशामा अगाडि लान्छ। माओवादीलाई विशेष गरी प्रचण्ड कामरेडलाई हामी सम्झाउँछौँ, अहिले उहाँलाई झम्टिन जाँदैनौँ।
अत्याधुनिक प्रविधिलाई उपयोग गर्दै तपाईको सुन्दर परिवारलाई पूर्णता दिन हार्दिक आइभीएफ विश्वासिलो साथी बन्नेछ।